Welcome to Bull House Investment, everyone. र आज फर्स्ट ट्रेडिङ डे रहेको थियो यो हप्ताको लागि है। र लास्ट ट्रेडिङ डे के कुरा गर्छौँ भने पनि हामी डिक्रिमेन्टमै क्लोज भयौँ होइन, मार्केट घटेरै बन्द भयो। 3.7 अरबको ट्रेडिङ भोल्युम आएको थियो लास्ट ट्रेडिङ डे भने आज 3.6 अरबको ट्रेडिङ भोल्युम आयो र आज पनि बजार 9 अङ्क जतिले चाहिँ घटेको नै छ है त। अब इन्डिभिजुअल स्टकहरूको कुरा गर्ने हो भने सोलु हाइड्रो पावर, रिडी होइन, यस्ता यस्ता स्टकहरूको ट्रेडिङ टर्नओभर पनि अब 20-25 करोडभन्दा माथिको आएको छ। इन्क्रिमेन्ट पनि देखिएको छ बजारमा, तर मेजोरिटी स्टकहरूमा हामीले ड्रप नै पाएका छौँ। त्यति मजाको मोमेन्टम, भोलाटिलिटी केही पनि देख्दैनौँ है। र अब बजारलाई नै सरासर हेर्छौँ डेली टाइम फ्रेममा भने चाहिँ बजारमा एकदमै इम्प्रुभमेन्ट हामीले जुन खोजिराखेको छौँ, लिक्विडिटीमा इम्प्रुभमेन्ट जुन खोजिराखेको छौँ, त्यो केही पनि देखिँदैन। बजारले मोमेन्टम लुजै गरिराखेको देखिन्छ होइन। एउटा डिमान्ड जोन, एउटा सपोर्ट एरियाहरू जुन छ त्यसलाई पनि ब्रेक गरि नै राखेको देखिन्छ बजारले। भनेपछि बजारमा बेटर मोमेन्टम स्टिल पनि छैन सर्ट टर्म पर्सपेक्टिभबाट हेर्ने हो भने है। सो सर्ट टर्म बायरहरूले इन्डिभिजुअल स्टक होइन, सेम कुरा नै रिपिट गर्छु म आज पनि, अस्ति हामीले जे मेन्सन गरिराखेको थियौँ, अहिले हामी hourly time frame, daily time frame, इन्डिकेटर्सहरू पनि हेरौँला। तर सर्ट टर्म प्ले गर्नेको लागि चाहिँ नेप्से हेरेर तपाईँले ट्रेड गर्नुहुन्छ भने यस्तो काम नगर्नु अहिलेको लागि। अब इन्डिभिजुअल स्टक फोकस गर्नुहुन्छ, जस्तै अब होइन, जस्तै अब आजकै केसमा हेर्ने भने सिआरबिएल, एफएमडिबिएल होइन, सोलु हाइड्रो पावर रिसेन्ट टाइममा भोल्युम एकदमै आइराखेको, रिदी भोल्युम एकदमै आइराखेको होइन। अब अलिकति स्टेबल पाराले स्टपलस ट्रेड लिने हो भने त्यस्तो स्टकहरूमा वाच गर्नु होला। विथआउट स्टपलस त्यो पनि किन्नु भएन होइन। अब मिड टर्म, लङ टर्मका स्टकहरूमा एकुमुलेसन्सको लागि यस्तो अवस्था राम्रो हुन्छ। First level of accumulation, second level of accumulation भन्दै हजुरहरूले होइन छुट्याउँदै छुट्याउँदै जाँदा चाहिँ त्यो चाहिँ बेटर हुन्छ है। सो अहिलेको लागि अब रेगुलर टाइम फ्रेममा हामीले हेर्ने भने बजारमा सर्ट टर्म ट्रेडिङको अवस्था छैन है। र हामी सबै स्टक क्वेरिजहरू तपाईँहरूको के के छ है त्यो पनि हेर्नेछौँ। र च्यानलमा जो जो नयाँ हुनुहुन्छ सबैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र तपाईँहरू हाम्रो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँनिरको लिङ्कमा जोइन पनि गर्न सक्नुहुन्छ क्लिक गरेर। र फर्दर मोर केही पनि अरू क्वेरिजहरू स्टक मार्केट बाहेक छन् भने पनि त्यहाँनिर मेसेज गर्दा भयो। स्टक मार्केट रिलेटेड क्वेरिजलाई यहीँनिर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। ल, अब बजारलाई हामीले आवरली टाइम फ्रेममा हेर्छौँ भने के छ त? आवरली टाइम फ्रेममा बजारको सेन्टिमेन्ट पोजिटिभ भइसकेको छैन है, किनभने मिनिमल टाइम फ्रेमहरू जुन हामीले छुट्याउँदै हेरेका छौँ त्यसमा पनि बजारले सपोर्ट लेभलहरूलाई ब्रेक गर्दै गइराखेको छ भनेपछि you should weight भन्ने खालको इन्डिकेसन देखिन्छ यहाँनिर हामीले आवरली टाइम फ्रेममा अहिले हेर्दाखेरि है। अब अर्को डेली टाइम फ्रेममा हेर्ने भने डेली टाइम फ्रेममा पनि जुन हाम्रो एउटा डिमान्ड जोन थियो होइन, यहाँनिरको एउटा सप्लाई जोनमा सप्लाई क्रिएट भयो, सप्लाई आयो, धान्न सकेन, लिक्विडिटी त्यो लेभलको देखिएन बजारमा, त्यो लेभलको पुस भएन, बाइङ प्रेसर्सहरू क्रिएट भएन, त्यसपछि बजार तल आयो, सपोर्ट गर्न सकेन, ब्रेकडाउन दियो। भनेपछि डेली टाइम फ्रेममा पनि इन्डिकेसन बजारकै चाहिँ पोजिटिभ छैन। आरएसआईलाई हेर्छौँ भने 43 को लेभलमा छ, no major fluctuation, volume wise बजार ड्राई छ, मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स पनि नेगेटिभ नै देखिएको छ अहिलेको लागि। 20 दिनको एभरेज मोमेन्टमभन्दा हामी स्लाइटली तल नै छौँ अहिलेको लागि है। अनि सुपर ट्रेन्डबाट पनि हामीलाई सेलिङ सिग्नल्स नै छ भनेपछि कुनै पनि एङ्गलबाट हामीलाई आजको डेटमा चाहिँ बाइङ सिग्नल दिएको छैन बजारले है त। ल, अब बजारको कुरा त त्यही नै हो होइन, अस्ति एकदमै लामो एक्सप्लेनेसन भइसकेको छ, हजुरहरूले हेर्नुभएको होला होइन। अब तपाईँहरूको स्टक क्वेरिज पनि हेरौँ, किनभने अब धेरैजनालाई चिन्ता भइराखेको छ होइन, बजारले सबैतिरबाट सेलिङ सिग्नल दिइराखेको छ, दुई चारवटा स्टक बाहेक अरू चलेको छैन होइन, त्यसले गर्दाखेरि गाह्रो बनाइराखेको होला। सो तपाईँहरूको क्वेरिज हेर्छौँ, त्योभन्दा अगाडि सब इन्डेक्सलाई हेरौँ। सब इन्डेक्स जान्छौँ भने non life insurance, manufacturing, micro finance, hydro power थोरै है, एकदमै मिनिमल पोइन्ट्सले बढेको छ। एएचपिएल, बिएचडिसी, डोल्टी, ग्लोबल आमी, हिमालयन ब्याङ्क, जिएसएलबिबी, कुमारी ब्याङ्क, नेस्टो, एनएसडिएल, प्योर इनर्जी, एसएलआइसिओ, सिन्धु, एसडब्लुएमएफ, युएनएल, युएसएचइसी सबै स्टकहरूमा केही पनि चेन्ज देखिएन। 179 स्टकमा चाहिँ हामीले हेर्छौँ भने आजको दिनमा गिरावट देखिरहेको छ भने 82 स्टकमा गेन छ है। आज सबैभन्दा धेरै कमाउने स्टकमा सिआरबिएलमा छ 8 percentage, DHEL 6 percentage, एफएमडिबिएल पनि विथ भल्युम बढेको छ आज है, 817मा बन्द भयो, 5% around, UHWA 4.4, KMCDB, SY panel, Solu hydro power लगायतका स्टकहरूमा राम्रो इन्क्रिमेन्ट देखिन्छ। अब लुजर्सतिर जान्छौँ भने आत्मनिर्भर लघुवित्त 8 पर्सेन्टेजको ड्रपमा बन्द भयो है। एभरेस्ट कलरको कुरा गर्छौँ भने 4.8 पर्सेन्टेजको ड्रपमा बन्द भयो। भुजुङमा हेर्छौँ भने 3.46% है, यस्तो देखिएको छ। अब टर्नओभरकै कुरा गर्ने हो भने आज सोलो हाइड्रो पावरमा 46 करोडको चाहिँ ओभरअल ट्रेडिङ टर्नओभर आएको छ। रिदीमा 30 करोड, एफएमडिबिएल 12, सप्तकोशी 9 करोड, एकेजेसिएल 8, रिलायन्स स्पिनिङ मिल पनि 8, केकेएचसी 7, सिआरबिएल 7, एसवाई प्यानल्स 6 र एनएचपिसीमा पनि 6 करोडको ट्रेडिङ भोल्युम आएको देखिन्छ। अब न्युजहरू हेर्ने हो भने प्रि ओपन सेसनमा मार्केट थोरै बढ्यो है। क्वार्टर फोरको रिपोर्ट्सहरू धमाधम आइराखेको छ, तर कुनै पनि सेक्टरको सबै स्टकको आइसकेको नभएर चाहिँ हामी पर्खिराखेको छौँ त्यसलाई होइन। अरू के छ ल, अरू कुराहरू हामीले सबै नर्मलै पायौँ। ल अब ब्रोकरहरूको मेजर बाइङ सेलिङ के छ? आज नासा सेक्युरिटिजको चाहिँ बाइङ राम्रै देखिएको छ है, धेरै नै छ 58 नम्बरको चाहिँ। त्यसपछि 45को पनि आज बाइङ थोरै धेरै हो, तर त्यस्तो केही छैन। त्रिशक्ति 48को आज बाइङ राम्रो छ। सानी सेक्युरिटिज केही छैन, अनलाइनको पनि नर्मल। ओके, एबिसी 17 नम्बरको सेलिङ अलिकति धेरै छ होइन। ल यिनीहरूलाई ट्राई गरौँ है। ल ब्रोकरको ट्रेड समरीमा गएर चाहिँ हामीले 58लाई हेरौँ सुरुमा। 58ले आज के गरेको छ भन्दा सोलो हाइड्रो पावर 11 करोडको किनेको छ भने बेचेको छ 6.5 करोडको। रिदी बेचेको छ 5 करोड जतिको, किनेको छ 4 करोड जतिको। एफएमडिबिएल 2.6 करोड किन्यो, बेच्यो 1 करोडको, ठिक छ है। ल 58को ट्रेड ठिकै देखिन्छ आज। इम्पेरियलको के छ आज? इम्पेरियलले पनि सोलुमै किनबेच 4.8को किन्यो, 4.5को बेच्यो है। 48 नम्बर ब्रोकरमा के छ आज? त्रिशक्ति सोलो हाइड्रो पावरको सेलिङ छ, युएचडब्लुए र एफएमडिबिएलमा बाइङ छ। 17 नम्बरको के छ आज? 17 नम्बरले अपी शाह शिवम बेचेको देखिन्छ। ब्लु चिपमा के छ? रिडीको सेलिङ छ, अरू केही पनि देखिएन होइन। क्यापिटल म्याक्समा के छ? सोलो हाइड्रो पावरको बाइङ, सोलोकै सेलिङ है। ल ब्रोकरको स्टक होल्डिङ केही छ भने हामी 3 महिनाको टाइम फ्रेममा हेरौँ है त। ल जो जो पनि नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गर्नु होला है। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो डिस्क्रिप्सनको लिङ्क छ, जोइन गर्न सक्नुहुन्छ। र फर्दर मोर केही क्वेरिज भए कमेन्ट गर्नु होला। सागरजी thank you so much हजुरलाई है। एसएचएचएल बिएचएल प्रभुमा सबैभन्दा राम्रो स्टक। ओके, तपाईँले अब सर्ट टर्मको लागि हो भने ठिकै हो, लङ टर्मको लागि हो भने यो दुईवटा स्टकलाई त कम्प्लिटली नै इग्नोर गर्नु। यसको पनि म्यानेजमेन्टमा अलिकति अहिले क्वेसनहरू आइराखेको छ होइन। टप लेभल जो इम्प्लोइहरू हुन्छन् उनीहरूलाई पनि अलिअलि समस्या आइराखेको छ यो ब्याङ्कमा। त्यही भएर अलिकति तपाईँले कमर्सियल ब्याङ्कमा जाँदै हुनुहुन्छ भने एनपिएल बिलो 3 to 4 है एकदमै, अब किनभने सबैको माथि छ होइन, 2 भन्दा कम हुने त एकदमै लिमिटेड नै भयो। त्यही भएर 3 to 4, 4 भन्दा तल एनपिएल भएको स्टकलाई चाहिँ प्रायोरिटी दिनु एकचोटि तपाईँले। अनि डिइपिएस पनि एकचोटि हेर्नु होला, जसको चाहिँ 10-15 छ त्यता चाहिँ प्रायोरिटी राख्दा राम्रो है। रिलायन्स स्पिनिङ मिलको भनिदिनु न भन्नुभएको छ। आरएसएमएलमा चाहिँ अब अहिलेको अवस्थामा एकदमै पोजिटिभ माहौल देखिँदैन स्टिल पनि होइन। 1देखि 2 हप्ता कुर्नु, मोमेन्टम हेर्नु अनि गर्नु है। यही लेभलमा स्टेबिलिटी देखाउन थाल्यो, यतिमा रेन्जमा खेल्न थाल्यो भने अनि अर्को टार्गेटको लागि जान सकिन्छ। तर त्यस्तो देखाएन भने फेरि अब यहाँ लकइन खुल्दैछ क्युआइआइजबाट पनि होइन, म्युचुअल फन्ड क्युआइआइजहरूको, त्यसलाई चाहिँ एकचोटि वाच गर्नै पर्छ है। बोनसको लागि दुई चारवटा स्टक भनिदिनु न भन्नुभएको छ। तपाईँले सिधै गएर है कुन सेक्टरको खोजिरहनु भएको छ, अब ब्याङ्क्सको बाँकी छ, ब्याङ्क्सको आइहाल्छ। म्यानुफ्याक्चरिङको हो भने यहाँनिर छ फन्डामेन्टल 5वटा बेस्ट स्टक, हाइड्रो पावरको हो भने यहाँनिर 5वटा बेस्ट स्टक छ, त्यो गएर हेर्न सक्नुहुन्छ है। त्यहाँनिर तपाईँले खोज्नु भएको एन्सर पक्कै पनि पाउनुहुन्छ। डिभिडेन्ड हिस्ट्री पनि एउटा क्राइटेरिया हो त्यहाँ, त्यही भएर त्यो मिल्छ है। सर नमस्कार, सिआरबिएलको सेलिङ टार्गेट, सिआरबिएललाई चाहिँ अब हेर्नुहोस् है, अब आज सानो फ्लक्चुएसन यो स्टकमा, ओके यहाँनिर हेरौँ, आज सानो फ्लक्चुएसन यो स्टकमा हामीले यहाँनिर देखेका छौँ। मैले के भनेर आएको छु यस्तो स्टकमा अब माथि जाँदै गर्दाखेरि है, फर्स्ट भनेको 1240सम्मको यसको चाहिँ अब एउटा होइन पुल ब्याक पुस हुनसक्छ, त्यतातिर जाँदाखेरि ब्रेक गर्दैन भने you should exit भन्छु म त। अनन्त श्रेष्ठजी thank you हजुरलाई है, thank you Bull House investment भन्नुभएको छ, you're welcome. Sopan by गर्दा के होला भन्नुभएको, सोपन फार्मास्युटिकल्समा नर्मल छ है मोमेन्टम, 750लाई स्टप लस सेट गर्नुहुन्छ भने ठिक छ, विथ स्टप लस लिन मिल्यो। फर्स्ट टार्गेट 840, सेकेन्ड टार्गेट 900को है।
ग्लोबल आइएमई कस्तो छ मिड टर्मको लागि भनिदिनु न, thank you sir भन्नुभएको छ। ग्लोबल आइएमई not bad भन्छु है। ब्याङ्कको प्रेजेन्ट कन्डिसन हेर्दा ठिकै नै छ। 240 आसपास आयो भने एकुमुलेसनको लागि राम्रो भन्छु है। गिरावट होइन, अब बजार 1500मा आउनुपर्छ भन्नुभएको छ, ठिक छ, अब आश गर्दै बस्नु होइन, अब के नै भन्न सकियो है। हेलो सर नमस्कार, गुड एनालाइसिस। अब पोर्टफोलियो खाली गर्ने शिवम कतिसम्म झर्छ होला भनिदिनु न। पोर्टफोलियो खाली भन्दा पनि आफ्ना स्टकहरूलाई हेर्नु पऱ्यो होइन। अब पोर्टफोलियो खाली गरेर कति दिनै बस्न सकिन्छ र होइन। अब शिवमको कुरा गर्नुहुन्छ भने शिवमको लागि अब अलरेडी लिइसक्नु भएको छ भने अब 600देखि 610 आसपास आयो भने नेक्स्ट लेभलको चाहिँ एकुमुलेसन गर्नु, अहिलेलाई वेट गर्न मिल्छ है। अब शिवमको एकदमै लङ टर्ममा सोच्ने हो। अब शिवम होल्डिङहरूको पनि होइन आइपिओ आयो भन्ने खालको केसमा जस्तै शिवम होल्डिङले प्रिमियममा निकाल्न आँटेको अब 100मै अलिकति क्विक प्रोसेस गरेरै निकालौँ, धेरै उमा नजाम भन्ने खालको डिसिजन आएर चाहिँ होइन 100 रुपियाँमा नै शिवम होल्डिङको आइपिओ झिक्ने भन्ने कुराहरू आइरहेछ अरे। अब त्यो हुँदाखेरि 85% चाहिँ त्यो शिवम होल्डिङमा शिवम सिमेन्टको लगानी छ होइन। अब त्यसको आइपिओ आएर म्याचर हुने या गुड हुने भयो भने त शिवमलाई फेरि त्यस्तो लङ टर्ममा चाहिँ एकदमै राम्रो कम्पनी बन्न सक्छ होइन। अब शिवमकै अब डिभिडेन्डहरूकै कुरा गर्ने हो भने पनि शिवम होल्डिङले उता होङ्से सिमेन्टबाट अराउन्ड 1 पोइन्ट कति अरबको लिन बाँकी छ। त्यो हुँदाखेरि 85% आउँदाखेरि भनेको होइन राम्रै नै आउन सक्छ, त्यस्तो पनि देखिन्छ होइन। अब लङ टर्म पर्सपेक्टिभमा एनालाइज गर्दा शिवम नराम्रो कम्पनी भन्न चाहिँ मिल्दैन, ठिकै नै छ है। एसएचएचएल किन्दा कस्तो हुन्छ भनिदिनु न भन्नुभएको छ। अब एसएसएचएलको कुरा गर्ने हो भने 200 आसपासमा बसिराखेको छ यो कम्पनी होइन। त्यति नराम्रै सिचुएसनमा छैन अहिले प्रेजेन्टली। हामीले हेर्ने भने थोरै थोरै गर्दै सुधार आइराखेको कम्पनी हो। एकदमै अब है लङ टर्मलाई मैले चाहिँ यो किन्छु, डिभिडेन्ड खान्छु, बोनस खान्छु, त्यो चाहिँ तपाईँले एक्सपेक्टेसन केही पनि नै नराख्नु होला यो कम्पनीमा है। तपाईँलाई बोनस डिभिडेन्ड भन्ने कुरा अहिलेको लागि नेक्स्ट टु इम्पोसिबल जस्तै नै हो। बुक भ्यालु कतिमा छ आजको दिनमा हेर्नुहुन्छ भने 54 रुपिजमा छ। जस्तै नेप्सेले अहिले तपाईँको बुक भ्यालु 90 भन्दा माथि भएन भने आइपिओ दिन्न भनिराखेको छ। यसको बुक भ्यालु चाहिँ 54 रुपिजमा छ भनेपछि यो कम्पनी कहाँ छ तपाईँले इमेजिन गर्न सक्नुहुन्छ। सर्ट टर्मको लागि पनि क्विक ट्रेन्ड रिभर्सल सिग्नल्सहरू देख्दिनँ मैले है। लङ टर्मको लागि ब्याङ्कबाट बेस्ट स्टक, ब्याङ्कको अब एनालाइज गर्नै पर्छ, क्वार्टर फोर आओस् है। क्वार्टर फोरको रिपोर्ट आएपछि मैले लङ भिडियो नै बनाउँछु है। सर बुल हाउसको ट्रेनिङ कार्तिकमा हुन्छ कि? अब टाइमिङ हेर्दै जाऊँ न होइन। अब अहिले भइराखेको छ, हिसाब गर्नु न। हाम्रो नर्मली ट्रेनिङ हामीले 30 दिन भनेर चलाए पनि हाम्रो 35 to 40 days जान्छ। अब योपालिको ट्रेनिङमा हाम्रो स्मार्ट मनी कन्सेप्ट छ एड अन भएको होइन, फन्डामेन्टल्सहरू एड अन भएको छ। फन्डामेन्टल ट्रेनिङ जुन हामीले दिँदैन थियौँ, फन्डामेन्टल पनि एडभान्स क्लासमा हामीले 4-5 दिनको एड गरेका छौँ। त्यो गर्दाखेरि अब यो लगभग हाम्रो अहिले हाम्रो के चलिराखेको छ है, साउनको महिना चलिराखेको छ। अब अर्को ट्रेनिङ हाम्रो स्टार्ट हुन्छ भदौको महिनाको स्टार्टिङमा भनौँ न होइन, फर्स्ट विकतिर स्टार्ट हुन्छ। त्यसपछि असोज, कार्तिक, मेबी कार्तिकमा हुन सक्ने प्रोभाबिलिटी देखिन्छ है। अहिले ठ्याक्कै हेर्दा चाहिँ कार्तिकमा हुन्छ नै। पिपिएल के एभरेज गर्नु? पिपिएलमा एभरेज नगर्नु अहिले। यो लेभलको रिभर्सलहरू राम्रो आयो भने गर्नु, कि त यो ट्रेन्ड नै फर्किए जस्तो भयो भने मात्रै गर्नु है, नभए नगर्दा हुन्छ। सिएलआईको लकिङ खुल्ला हुने, लकिङ खुले पनि तपाईँलाई केही समस्या हुँदैन, मजाले बस्नु। जति अर्डिनेरी सेयर छ त्यति नै हो, कम्पनीले प्रमोटर सेयर्स बेच्न पाउँदैन है। दसैँ बिदाको बेला 710 माथि भइहाल्यो है। बेस्ट फ्री वेबसाइट कुन होला जहाँ हामीलाई धेरै कुरा पाउँछौँ? अहिले प्रेजेन्ट एजमा नेप्से अल्फा नै होला। जिबिबिएल, एनबिएल, जिबिबिएलमा के छ ल? जिबिबिएलको कुरा गर्ने भने राम्रो छ, not bad है। कम्पनीको स्ट्याटस ठिकै देखिएको छ अहिलेको लागि। ल, एनबिएल होल्ड गर्ने कि सेल? एनबिएल त अब धेरै नै तल छ यो है। यसको ओभरअल भ्यालु अब रिभ्यालुएसनमा जाने हो यसको होइन, जग्गाहरूदेखि लिएर सबैको। आजको दिनमा बुक भ्यालु 272 भनेको यो कम्पनीले फुल एसेट्स आफूसँग जति पनि छन् नि सम्पत्ति त्यो सबै बेच्यो भने 272 रुपिज आउँछ पर युनिट। एक कितालाई यति पर्छ आजको दिनमा 272 रुपिज पर्छ। यसले आफ्नो सम्पत्ति सबै नै बेच्ने हो भनेपछि त ठिकै नै रेटमा छ होइन। अब आफ्नो अवस्था हेरेर त्यसलाई डिसिजन लिनु होला। एचपिपिएलमा के छ?
एचपिपिएल फन्डामेन्टल ठिकै छ यो कम्पनी पनि होइन, एकदमै बेस्ट पनि होइन, तर जस बुक भ्यालु बढ्दै बिस्तारै नाफा कमाउँदै गइराखेको छ। 118को बुक भ्यालु मेन्टेन गरेको रहेछ। अब सर्ट टर्मकै टार्गेट राख्ने हो भने चाहिँ बाइङ सिग्नल देख्थिनँ, अब मिड टर्म लङ टर्ममा ठिकै छ है। एसएडिबिएल भइहाल्यो। सिजेडबिआइएलको भनिदिनु न, thank you भन्नुभएको छ। सिजेडबिआइएल, ल सिजेडबिआइएल बाइङ जोन 1 आसपास नै देख्छु मैले है, 190 आसपास आयो भने ठिकै हो। सर नमस्कार, पिसिबिएल जस्तो कम्पनी पी यति कम हुँदा नि बढ्न सकेको छन्। अब यस्तो हो, कुन रिटर्न चाहिँ जस्तै तपाईँले होइन, अब पीको कुरा त अब कतिपय स्टकमा त लागु नै हुँदैन नि त, त्यस्तो कुरा पनि याद गर्नु पर्यो। अब यो स्टकको सबै कुराहरू ठिकै छ, बुक्सहरू पनि ठिकै छ होइन, 170मा छ, रिटर्न वाइज पनि ठिकै नै छ। मात्र एउटा समस्या अहिलेको प्रेजेन्ट टाइममा देखिएको भनेको 5 भन्दा माथिको एनपिएल जुन छ त्यसले एकदमै असर गरिराखेको छ यसलाई होइन। अनि जुन यसको डिस्ट्रिब्युट गर्न मिल्ने जुन डिस्ट्रिब्युटेबल प्रफिट हुन्छ नि त्यो पनि घटिराखेको छ। यहाँनिर यो क्वार्टरमा हेर्नुहुन्छ भने 55.38% घटेको छ है। पहिला 10% दिन सक्थ्यो भने अहिले 5-4मा झरेको छ भन्ने जस्तो खालको इन्डिकेसन हो। अनि जुन चाहिँ यिनीहरूको गुड इन्कम हुन्छ, इन्ट्रेस्ट इन्कम, त्यो पनि घटेको देखिन्छ। अब यस्तो यस्तो कुराहरू भयो होइन, क्यापिटल एडुकेसन रेसियोहरू, त्यस्तो कुराहरूलाई तपाईँहरूले याद गर्नु पर्यो, त्यही भएर हो होइन। अब बिस्तारै बिस्तारै ब्याङ्कले सुधार गर्छ, म्यानेजमेन्टहरू अलिकति डिटेलमा रिसर्च गर्नुहुन्छ भने ठिकै नै छ होइन। अहिलेको लागि अब एउटा सपोर्ट जोनमा हो, अब स्टप लस सेट गरेर किन्छु भन्दा पनि मिल्यो। तर ठ्याक्कै अब रिटर्नकै तरिकाले हेर्ने भने क्विक रिटर्न त्यसरी चाहिँ अहिले चाहिँ नदेला है। ट्रेड टावर के गर्ने होला भनिदिनु न भन्नुभएको छ। ट्रेड टावर 600सम्म कुरा बेसी 700 बेस्ट होला भन्नुभएको छ। अब यसको त यस्तो छ है, अहिले किन्नुहुन्छ भने 680को स्टप लस हो, फर्स्ट टार्गेट 770 नै हो है। एभरेज गर्नु पर्यो के गरौँ, 960को बाई हो भन्नुभएको छ। एभरेज त 680 आएर सस्टेन गऱ्यो भने गर्ने, होइन भने गाह्रो छ। सिआरबिएल लङ टर्ममा मल्टिब्यागर देखिराखेको छु भन्नुहुन्छ, कुन हिसाबले, कुन क्यालकुलेसन तपाईँले के चाहिँ पढ्नुभयो, के चाहिँ देख्नुभयो ल सिआरबिएलमा मलाई देखाउनुहोस् त ल। आजको दिनमा 1155मा बसिराखेको छ कम्पनी है। अब कम्पनीको बुक्सको कुरा गर्नुहुन्छ भने 139 रुपिजमा छ। अर्निङ पर सेयरको बुक क्लोज एडजस्टेड कुरा गर्नुहुन्छ भने 2.68 छ। कुन हिसाबले चाहिँ यो कम्पनी मल्टिब्यागर हुनसक्छ आजको दिनमा, ल त्यो प्रुभ गर्न सक्नुभयो या केही फन्डामेन्टल रेसियो या केही रिसर्च देखाउन सक्नुभयो भने you're great है। कुनै पनि हालतमा यो त धेरै नै ओभर भ्यालुड छ नि, तपाईँले कुन हिसाबले चाहिँ भनिरहनु भएको छ म त बुझिराखेको छैन है। प्राइस टु अर्निङमै जाने हो भने 396.7 छ। अब यो होइन कुन तरिकाले चाहिँ तपाईँले यसलाई मल्टिब्यागर भनिरहनु भएको छ, यसको के छ भ्यालिड रिजन, तपाईँले भोलिको भिडियोमा कमेन्ट गर्नु है त। केएचपिएलको भनिदिनु न भन्नुभएको छ। केएचपिएलको लागि 1200 टार्गेट भनिरहनु भएको छ। ओके, अलिक डिफ्रेन्ट लेभलकै एनालाइज गरिरहनु भएको छ तपाईँले है। 1200को लेभलको टार्गेट करेन्ट लेभलमा मैले पोसिबलै देख्दिनँ। फर्स्ट टार्गेट 850 to 60, second टार्गेटमा 915, third टार्गेटमा 1000, फोर्थ टार्गेटमा 1070देखि 80, फिफ्थ टार्गेटमा 1150देखि 90, त्यसरी चाहिँ जान सकियो। तर अहिलेलाई 1200को टार्गेट भनेर किन्नु चाहिँ मूर्खता हुनसक्छ है। सर्ट टर्म भनिरहनु भएको छ, सर्ट टर्म भनेको कति समयलाई कन्सिडर गर्नुभएको छ तपाईँले त्यो बुझ्नु पऱ्यो है। कति वर्षलाई तपाईँले सर्ट टर्म भनिरहनु भएको छ कि के हो कि यो बुझ्न अलिक गाह्रो भयो है। ओके, नोबेल ब्याङ्कको इन्भेस्टमेन्ट फर लङ टर्म बरु त्यो बेटर छ है। कर्पोरेटमा चाहिँ तपाईँले ए लङ टर्ममा मेरो यस्तो हुन्छ भनेर 5 वर्ष राख्नुभयो भने उस्तै पऱ्यो भने कम्पनी 200-300मा आउन सक्छ होइन। तर नोबेल ब्याङ्कले केही न केही डिभिडेन्ड पे गर्छ तपाईँलाई। लङ टर्ममा जाने भने 525-30 आउँदा नेगोसिएट गर्न मिल्छ है। ओके, अब 1-1.5 लाखको क्यापिटल, 2 लाखको क्यापिटल छ भने तपाईँले अलिकति ट्रेन्डिङ स्टकहरूमा आँखा लगाउने, स्टपलस ट्रेड गर्ने है। मेरो सजेसन चाहिँ त्यही नै हो, किनभने त्यो भयो भने अलिकति बिस्तारै बिस्तारै फन्ड जम्मा हुँदै जान्छ। जीवु कुमारजी, thank you so much हजुरलाई, र गजेन्द्र बस्नेतजी हजुरलाई पनि thank you so much है। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही क्वेरिज भयो हजुरहरूले कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।